नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नेपालका विभिन्न भेगका लागेको डढेलो नियन्त्रणमा नआउँदा वायु प्रदूषण अझै कायमै छ। वातावरण विभागका अनुसार देशका 377 स्थानमा लागिरहेको डढेलोको धुवाले काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वायु प्रदूषण फैलिएको छ। वातावरण विभागका उपमहानिर्देशक इन्दु विक्रम जोशीका अनुसार पहिलेभन्दा थोरै सुधार भए पनि अझै स्वस्थकर वायुमा श्वास लिने अवस्था छैन। आज वायु गुणस्तर सूचकाङ्क 200 भन्दा तल छ, तर हावाको वेग अनुसार यो तल माथि भइरहेकाले देशभर नै भारी वर्षा भएर डढेलो नियन्त्रणमा नआएसम्म प्रदूषण कायमै रहने जोशीले बताए। वीरगञ्जमा थप एक कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा 5 दिनदेखि उपचाररत कोरोना संक्रमित महिलाको मृत्यु भएको हो। वीरगञ्ज महानगरपालिका 2 की 42 वर्षीय महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। गत चैत 29 गते स्वास्थ्यमा समस्या भएपछि उपचारका लागि भर्ना गरिएको ती महिलाको त्यही दिन PCR परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। संक्रमण पुष्टि भएपछि अस्पतालकै आइसोलेसन वार्डमा भर्ना गरेर उपचारको क्रममा बिहिबार बिहान 8:15 बजे उनको मृत्यु भएको नारायणी अस्पतालका कोभिड कोअर्डिनेटर डाक्टर सरोज रोशन दासले जानकारी दिए। गण्डकीमा नयाँ सरकार बनाउने विषयमा बिहिबार बिहान बसेको माओवादी र काङ्ग्रेस संसदीय दलको बैठक भर्खरै सकिएको छ। दुई दलको बैठकमा महामन्त्रालय बाँडफाँडको कुरा हुने भनिए तापनि यो विषयलाई थाती राखेर आजै अविश्वासको प्रस्ताव दर्ता गर्नेमा सहमति जुटेको छ। संयुक्त बैठकबाट बाहिरिएपछि माओवादी केन्द्रको संसदीय दलको छुट्टै बैठक बस्ने र अविश्वास प्रस्तावको लागि हस्ताक्षर सङ्कलन गर्ने निर्णय भएको छ। अब दलको बैठक बस्छौँ र हस्ताक्षर सङ्कलन गर्छौँ, सांसद दीपक कोइरालाले भने। उनका अनुसार मन्त्रालय र राजनीतिक भागबण्डा विषय हाललाई थाती राखिएको छ। चितवनमा मापदण्ड विपरीत पशु ढुवानी गर्ने 36 सवारी साधन कारवाहीमा परेका छन्। चालु आर्थिक वर्षको हालसम्म 36 सवारी साधनले मापदण्ड विपरीत पशु ढुवानी गरेको पशु क्वारेन्टाइन चेक पोस्ट रामनगर चितवनका प्रमुख डाक्टर कृष्ण पौडेलले जानकारी दिए। उनका अनुसार चालु आर्थिक वर्ष 2077-78 को भदौमा 4, असोजमा 8, कार्तिकमा 2, मङ्सिरमा 2, पुसमा 9, माघमा 5 र फागुनमा 6वटा सवारी साधन कारवाहीमा परेका छन्। मोरङ र बाँकेमा कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको छ। विराटनगर स्थित कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा उपचाररत कोरोना भाइरस संक्रमित एक महिलाको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 4 बरगाछीकी 46 वर्षीय महिलाको आज बिहान 4:30 बजेतिर मृत्यु भएको हो। अस्पतालका निमित्त संयोजक एपोलो भगतका अनुसार महिलालाई कोरोना संक्रमण पुष्टि भएपछि उपचारका क्रममा मृत्यु भएको हो। यस्तै कोरोना भाइरसबाट संक्रमित भएका बाँकेको खजुराका 42 वर्षीय पुरुषको पनि उपचारकै क्रममा मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा उनको गए राति मृत्यु भएको हो। कर्णाली प्रदेशसभा कार्य व्यवस्था परामर्श समितिको बैठक दिउँसो 2 बजे बस्नेछ। बैठकले भोलि दिउँसो बस्ने प्रदेशसभा बैठकका एजेन्डा तय गर्न परामर्श समितिको बैठक बोलाइएको हो। नेकपा एमालेका नेता दलबहादुर रावलका अनुसार बैठक दिउँसो 2 बजे बोलाइएको हो। यो प्रदेशमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध एमाले अविश्वासको प्रस्ताव दर्ता गराएको छ। दोस्रो पटक पेश भएको अविश्वासको प्रस्तावको डटेर सामना गर्ने मुख्यमन्त्री शाहीले बताउँदै आएका छन्। कर्णाली प्रदेशसभामा एमालेका 20, माओवादीका 12, काङ्ग्रेसका 6 र राप्रपाका 1 सदस्य छन्। 40 संसदीय सदस्यीय प्रदेशसभामा माओवादीका धर्मराज रेग्मी पदमुक्त भइसकेका छन्। पूर्व प्रधानमन्त्री एवं राप्रपाका संस्थापक अध्यक्ष सूर्य बहादुर थापाको स्मृति दिवसको अवसरमा राप्रपा अध्यक्ष कमल थापाले राप्रपालाई बलियो शक्ति बनाउन सके उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने बताएका छन्। राप्रपा सूर्यबहादुर थापाको लिगेसी भन्दै थापाले काङ्ग्रेस र कम्युनिस्टको विकल्पका रूपमा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्नु थापाको चाहना भएको समेत उनले बताएका छन्। भारतको पश्चिम बङ्गालमा यही वैशाख 4 गते हुने राज्यसभाको निर्वाचनलाई दृष्टिगत गरी काकरभिट्टा र भद्रपुर नाका सिल गरिएको छ। आज बिहान 6 बजेदेखि वैशाख 4 गते शनिबारसम्मका लागि सीमा नाका सिल गरिएको झापाका एसपी सानुराम भट्टले जानकारी दिए। यस अवधिमा यातायात तथा मानिसको समेत आवत जावतमा पूर्ण रोक लगाइएको उनले जानकारी दिए।
मोटरसाइकल दुर्घटनामा हुँदा भक्तपुरमा एक युवकको मृत्यु भएको छ। बुधबार राति मध्यपुर ठिमी नगरपालिका 4 स्थित एसएस चोक नजिकै भक्तपुरबाट काठमाडौँतिर आउँदै गरेको बा 53 प 6938 नम्बरको मोटरसाइकल दुर्घटना भएको थियो। दुर्घटनाबाट घाइते भएका काभ्रे पलाञ्चोक धुलीखेल बस्ने 32 वर्षीय महेश शाहको उपचारको क्रममा मृत्यु भएको महानगरीय प्रहरी परिसर भक्तपुरका डीएसपी दीपक गिरीले जानकारी दिए। सर्वोच्च अदालतको फैसलाले एमाले बिउतिएपछि बनेको नयाँ राजनीतिक समीकरणको असर प्रदेश सरकारमा देखिन थालेको छ। साविकको नेकपाको एकतालाई सर्वोच्च अदालतले बदर गरिदिएसँगै सबैभन्दा ठूलो दल बनेको एमाले केन्द्रमा एक्लै सरकार बनाउन सक्ने अवस्थामा छैन। प्रतिनिधि सभा विघटन गरेको तथा साविक नेकपामा हुँदा एकलौटी ढङ्गले अघि बढेको आरोपसहित माओवादी केन्द्रले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य नहुने जनाइसकेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट अमेरिकी सैनिक फिर्ता लैजाने घोषणा गरेका हुन्। बुधबार व्हाइट हाउसको एक समारोहमा बोल्दै बाइडेनले आगामी सेप्टेम्बर 11बाट यसको सुरुवात गर्ने घोषणा गरेका हुन्। सेप्टेम्बर 11मा अफगानिस्तानबाट 2500 अमेरिकी सैनिक फिर्ता लैजाने घोषणा बाइडेनले गरेका छन्। सन् 2001 को सेप्टेम्बर 11मा अलकायदाले अमेरिकामा आक्रमण गरेपछि तालिबान विरुद्ध लड्न भन्दै अमेरिकाले आफ्ना सेना अफगानिस्तान पठाएको थियो। अहिले अफगानिस्तान करिब 7000 अमेरिकी सेना छन्। अब खेल खबर। इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्स लगातार दोस्रो वर्ष विस्डेनको वर्ष खेलाडी छनौट भएका छन्। सन् 2004मा सुरु गरिएको यो अवार्ड दुई पटक जित्ने स्टोक्स इङ्ल्यान्डका पहिलो खेलाडी हुन्। 29 वर्षीय खेलाडीले सन् 2020मा अन्य कुनै ब्याट्सम्यान भन्दा धेरै रन बनाएका थिए। 7 खेलमा उनले 641 रन बनाए भने 19 विकेट पनि लिन सफल भए। सन् 2019मा उत्कृष्ट प्रदर्शन गरेका स्टोक्सले गत वर्ष पनि यो उपाधि जितेका थिए। उनको प्रेरणामा इङ्ल्यान्डले विश्वकपमाथि कब्जा जमाएको थियो। हवस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।